आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2081 सालको फाल्गुन महिनाभरि मेष राशि हुने व्यक्तिहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिनुहुन्छ र कस्तो खालको चाहिँ सफलता असफलताहरू प्राप्त गर्न सकिन्छ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा तपाईहरूको लागि फाल्गुन महिनामा कुन कुन गतिहरू शुभ रहेका छन्, कुन कुन गतिहरू अशुभ रहेका छन्, कुनै पनि शुभ कार्यहरू गर्नुको लागि राम्रो गति नराम्रो गतिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी फाल्गुन महिनामा मेष राशि हुने व्यक्तित्वहरूको लागि शुभ अङ्क, त्यसैगरी शुभ राशि, अशुभ राशि, त्यसैगरी शुभ रङको कुराहरू, शुभ बारको कुराहरू, कुन कुन राशिसँगको मित्रताहरू राम्रो हुन्छ, पार्टनरको कुराहरू, विवाहको कुराहरू पनि चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको मान सम्मान, पद र प्रतिष्ठा कस्तो रहन्छ मेष राशिको बारेमा चर्चा रहनेछ र तपाईहरूको लागि धन आर्थिक हिसाबले लाभ कस्तो रहन्छ त्यो विषयमा चर्चा हुन्छ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध के कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी यहाँहरूको लागि घर परिवार, आफन्त, नाता कुटुम्ब आदि व्यक्तिहरूसँगको सम्बन्ध के कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको पढाइ लेखाइ, अध्ययन, वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू के कस्ता रहनेछन् ती प्रेमको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको रोग, मुद्दा मामिला, स्वास्थ्यको अवस्थाको बारेमा चर्चा र परिचर्चा रहनेछ। स्वास्थ्य कसरी अगाडि बढ्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन, बुढाबुढी बीचको माया प्रेम, अविवाहित हुनुहुन्छ, तपाईँको प्रेम सम्बन्धको कुराहरू, प्रेमी प्रेमिका बीचको सम्बन्ध के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईँहरूको लागि सवारी साधन चढ्दा चलाउँदा चोटपटक दुर्घटनाको योगहरू के कस्ता रहेका छन्, यी विविध विषयवस्तुको बारेमा पनि हामी आज बहस गर्ने प्रयासमा रहेका छौँ। र तपाईँको भाग्यको अवस्था कस्तो छ, धर्म, कर्म, सामाजिक क्षेत्रहरूमा गुरु, मान्यजन आदि व्यक्तिहरूको सम्बन्ध, त्यसरी उच्च शिक्षा, पढाइ लेखाइको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको सरकारी जागिरी, नोकरी, विदेश, कर्मको अवस्थाको बारेमा चर्चा गर्छौँ। राजनीतिक तथा सामाजिक क्षेत्रको अवस्था के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा आज खुलासा गर्ने हाम्रो पक्कै लक्ष्य र उद्देश्य छ। र तपाईँहरूको केही ल्याउनु पर्ने रकमको कुराहरू, उपहारको कुराहरू र हिजोदेखि मेहनत गर्नुभएको परिश्रमको फलहरू के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा पनि हामी आज चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर यहाँहरूको लागि विदेश जानेहरूको लागि कस्तो छ र विदेश गइसक्नुभएका व्यक्तित्वहरूको लागि कस्तो रहेको छ, ती विविध विषयवस्तुको बारेमा पनि हामी खुलासा गर्छौँ, चर्चा र परिचर्चा गर्छौँ। र समग्र तपाईँहरूको व्यक्तित्व, नाम, दाम, इनाम र कर्म को प्रतिफल कस्तो रहेको छ र फागुन महिनामा नवग्रहहरूले के कस्तो शुभ अशुभ दिन्छन् चर्चा र परिचर्चा रहनेछ। अब आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, वास्तवमा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै मासिकहरू, वार्षिक राशिफलहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, ज्योतिषीय ज्ञानगुणका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानल, हामी दुईवटा च्यानलको नामबाट तपाईँको माझमा परिचित छौँ। र तपाईँले ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने 2082 सालको राशिफल पनि हामी तपाईँको माझमा लिएर आइरहेका छौँ र भाग 2 तपाईँको माझमा फेरि लिएर आउँछौँ। निरन्तर रूपमा हामीलाई पछ्याउनुहोला। र तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ नम्बर रहेको छ, यो वाट्सएप नम्बरहरू हुन्। सिधा तपाईँले 9847844095 यो नम्बरहरूमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी 98095।
60557 यो वाट्सएप नम्बर हो। सिधा मोबाइलमा पनि यहाँहरूले कल गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब हामीले यहाँ तपाईँको माझमा आज यो चर्चा र परिचर्चा गर्छौँ। यो मेष राशिको फाल्गुन महिना कस्तो रहेको छ, तपाईँहरूको लागि शुभ या अशुभ के कस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ हामी चर्चा गर्छौँ। अब यहाँनिर रहेको छ मेष राशि। मेष राशि मेष लग्नको यो गोचरीय कुण्डली हो। 2081 साल फाल्गुन महिनाको मासिक राशिफल हामी राखिरहेका छौँ। मेष राशिको स्वामी मङ्गल ग्रह रहन्छन्। हरेक राशिका आफ्ना स्वामी हुन्छन्। त्यसैले मेष राशि जति पनि हुनुहुन्छ तपाईँहरूको आफ्नो राशिको स्वामी भनेको मङ्गल हो। मङ्गल ग्रह तेस्रो भावमा बस्नु भएको छ। ज्योतिषी हाम्रो मान्यता के छ भने जुन व्यक्तिको मङ्गल ग्रह तेस्रो भावमा रहन्छ, मङ्गल ग्रहलाई हामी सेनापति ग्रहको रूपमा लिने गर्छौँ। यो किसिमको बल, साहसको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा पनि लिने गर्छौँ। मङ्गल ग्रह कृषिसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित, अग्निजन्यसँग सम्बन्धित, भूमिसँग सम्बन्धित कुरा हो र मङ्गल ग्रह हामी दाजुभाइसँग सम्बन्धित ग्रहको रूपमा पनि लिने गर्छौँ। लग्नको मालिक जुन मेष राशिको मङ्गल तेस्रो भावमा विराजमान रहनु भएको छ र तेस्रो भावको अधिपतिको रूपमा यहाँ रहनु भएको छ मङ्गल ग्रह। यो मङ्गल ग्रहले मेष राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनामा दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक बनाउनेछ। ज्योतिष हिसाबले मङ्गल ग्रह तेस्रो भावमा बस्नु, पराक्रम वृद्धि रहनु, साहस वृद्धि रहनु, दाजुभाइ दिदीबहिनीहरूको सहयोगहरू रहनु, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नु भन्ने यो ज्योतिषी मान्यता रहेको छ। त्यसकारण तपाईँको दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ। आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले गर्दा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ फाल्गुन महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, उन्नति र प्रगति गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने शुभ र राम्रो खालको अवस्था यहाँ देखिएको छ। अब यो मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेको लग्नको प्रतिनिधित्व गर्छ, अष्टम भावको प्रतिनिधित्व गर्छ र पराक्रम भावमा बसिरहेका छन्। वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि अनुसन्धानमूलक कार्य गर्नुहुन्छ। जस्तै मेष राशि भनेको आर्मी, पुलिस, सेनापति ग्रह पनि हो। तपाईँ अनुसन्धानमा जागिरी गर्नुहुन्छ, आर्मी पुलिसमा जागिरी गर्नुहुन्छ, तपाईँ विज्ञान आविष्कारको वैज्ञानिक क्षेत्रमा काम गर्नुहुन्छ, किसान हुनुहुन्छ, किनभने मङ्गल ग्रहले कृषि जमिनसँग सम्बन्धित कुरा पनि हेर्छ। होटल व्यवसाय गर्नुहुन्छ, अग्निजन्य कृषिसँग बिजनेसहरू गर्नुहुन्छ, टेक्निकलसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ भने मेष राशि 2081 साल फाल्गुन महिनामा राम्रो रहेको छ। आफ्नो गोप्य तरिकाले, अनुसन्धानमूलक तरिकाले कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बढ्नेछन्। तपाईँमा एक किसिमको ऊर्जा बढ्नेछ र तपाईँमा एक किसिमको साहस बढ्नेछ। यो राम्रो र सकारात्मक ऊर्जाहरू छ। मङ्गल ग्रहको दृष्टि 1 2 3 4 छैटौँ भावमा छ। शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा सिधा तपाईँको जित हासिल गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। लामो समयदेखि केही स्वास्थ्यमा बाधा अडचनहरू थिए भने ती स्वास्थ्यमा सुधार रहनेछ। स्वास्थ्यमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भने तपाईँहरूको लागि जागिरी नोकरीमा पदस्थापना हुन चाहनुहुन्छ, जागिरी नोकरी प्राप्त गर्न सक्ने खालको योग बनिरहेका हुन्छन्। त्यसै गरी तपाईँले आफ्नो कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ फोर्स लाइनको जागिरी, कृषि पढ्नु भएको छ, कृषिसँग सम्बन्धित जागिरी नोकरीहरू, किसान हुनुहुन्छ, कृषि क्षेत्रका काम बिजनेसहरूमा राम्रो, व्यवसाय गर्नुहुन्छ, व्यवसाय क्षेत्रमा राम्रो र आर्मी पुलिस फोर्स लाइनमा पहिल्यैदेखि नोकरी गर्नुभएको व्यक्तित्वहरूलाई झनै राम्रो र शुभ रहेको छ। त्यसै गरी यो मङ्गल ग्रहले टेक्निकलसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित क्षेत्रमा धेरै राम्रो र सफलता प्राप्त गर्न सक्ने मेष राशि 2081 साल फाल्गुन महिनामा देखिएको छ। अब यो जुन मङ्गल ग्रहको अवस्था हेर्दाखेरि यसले भाग्यमा उदय पनि बनाउनेवाला छ र तपाईँले नसोचेको कुराहरूमा सकारात्मक ऊर्जाहरू दिन्छ र गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र सहयोगहरू प्राप्त गर्न सकिन्छ र तपाईँहरूको लागि चाहिँ उच्च शिक्षा, उच्च ज्ञानहरूको लागि पनि सफलता लिन सकिन्छ। कर्म गर्नुहोस्, कर्म गर्दै जाँदाखेरि नसोचेको कामहरू पनि बन्न सक्नेलाई हामी भाग्यको योगहरू भन्छौँ। त्यसैले यो कुराहरूमा सकारात्मक खालको ऊर्जाहरू मेष राशिहरूको लागि चाहिँ फाल्गुन महिनामा देखिएको छ। अब त्यसपछि हामी जान्छौँ विशेष गरेर मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रहको आधारमा हेरिन्छ। सूर्यले महिनाभरिको मासिक राशिफलको बढी प्रतिनिधित्व गर्छ। सूर्य भन्ने ग्रह एकादशम भावमा बस्नु भएको छ। सूर्य एकादशम भावमा सबभन्दा हामीले के बुझ्नुपर्छ भने भाव भनेको त्यो ठाउँ हो र त्यसले दिने एक किसिमको चाहिँ विशेषता हो। र जुन सूर्य ग्रह पञ्चम स्थानको मालिक हो र पञ्चम स्थानको मालिक एकादशम भावमा गएर बसेको छ। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ, एकादशम भावमा बसेको कुनै पनि ग्रहले लाभ दिन्छ, शुभ फल दिन्छ, सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले सूर्य एकादशम भावमा बस्नु भनेको मेष राशिको लागि फाल्गुन महिनामा शुभ र राम्रो रहेको छ। किन राम्रो रहेको छ भन्दा सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको आत्मा हो। तपाईँको आत्मा, तपाईँको राज्य, तपाईँको पिता, तपाईँको आत्मा, तपाईँको नेतृत्व गर्ने ग्रह लाभ स्थानमा गएर बस्यो भने त्यसले चाहिँ शुभ फल दिन्छ। यो एकादशम भाव भनेको लाभ हो। योबाट सवारी साधनको सुख हेरिन्छ। फाल्गुन महिनामा सवारी साधन जोड्न चाहनुहुन्छ, सवारी साधनको सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, सवारी साधन वाहनहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो एकादशम भाव भनेको तपाईँले लामो समयदेखि कुनै पनि कामहरूमा मेहनत गर्नुभएको छ र परिश्रमको फल पाउनु भएको छैन भने फाल्गुन महिनामा परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। सूर्य भनेको पढाइ क्षेत्रको ग्रह छ। जस्तै तपाईँ सरकारी जागिरी प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवाहरूमा प्रवेश गर्न चाहनुहुन्छ, यो मेष राशिको व्यक्तित्व हो। तपाईँहरू लोकसेवामा प्रवेश गर्न चाहनुहुन्छ, सरकारी जागिरहरूमा प्रवेश गर्न चाहनुहुन्छ, यो सूर्य ग्रह एकादशम स्थानमा गएर बसेको छ। यस समय फाल्गुन महिनामा मेष राशिको लागि राम्रो, राज्य पक्षबाट पाउनुपर्ने सेवा सुविधाहरू, सरकारी पक्षबाट पाउनुपर्ने सेवा सुविधाहरू फाल्गुन महिनामा प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार राम्रो रहेको छ। पढाइमा राम्रो हुन्छ, तपाईँको शिक्षा दीक्षामा केही लाभ हुन्छ, उन्नति हुन्छ, तपाईँको मेहनत अनुसारको विद्यार्थी भाइ बहिनीहरू राम्रो प्रगति गर्न सक्नुहुन्छ। पञ्चम स्थानको मालिक सूर्य ग्रह एकादशम, सूर्य भनेको डक्टरी लाइन हो। सूर्यले वन विज्ञान भयो, तपाईँ वन विज्ञान अध्ययन गर्नुभएको छ, डक्टर लाइनतिर अध्ययन गर्नुभएको छ, म्यानेजमेन्ट सेक्टरको अध्ययन गर्नुभएको छ, एजुकेसन शिक्षा सेक्टरमा प्रशासनतिरको अध्ययन गर्नुभएको छ। यी र यस्ता क्षेत्रहरूबाट पनि तपाईँको 2081 साल फाल्गुन महिनामा मेष राशिको लागि राम्रो रहेको छ। पितासँगको सम्बन्ध सकारात्मक रहनेछ र राज्यबाट पाउने तपाईँले कुनै पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आत्मविश्वास बढ्न सक्ने अवस्था मेष राशिको लागि फाल्गुन महिनामा देखिएको छ। त्यसैले म त के भन्छु भन्दाखेरि यहाँनिर मेष राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनामा केही न केही हुनेवाला छ, केही न केही सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने खालको अवस्था रहनेछ। यसले चाहिँ सकारात्मक र राम्रो खालको ऊर्जाहरू तपाईँलाई दिइरहेको अवस्था देखिन्छ। त्यसैले यो राम्रो र शुभ हामीले मान्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब त्यसै गरी हामी अर्को दोस्रो कुरा हामी तपाईँको माझमा चर्चा गर्छौँ। यो धनस्थानमा बसेको जुन ग्रह बृहस्पति ग्रह रहनु भएको छ, धनस्थानको बृहस्पति ग्रहले भाग्यस्थानको पनि प्रतिनिधित्व गरिरहेको छ र बाह्रौँ स्थानको पनि प्रतिनिधित्व गरिरहेको छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो। त्यसैले तपाईँको ज्ञान, तपाईँको बौद्धिकता यहाँनिर चाहिँ यसले राम्रो दिइरहेको अवस्था छ। र भाग्यस्थानको ग्रह, बाह्रौँ स्थानको ग्रह धनस्थानमा गएर बस्नुको अर्थ तपाईँको भाग्यद्वारा धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। फागुन महिनामा आम्दानीको हिसाबले राम्रो छ, चाहे तपाईँ नोकरी गर्नुहोस्, चाहे तपाईँ व्यापार व्यवसाय गर्नुहोस्, होइन, यो आम्दानीको हिसाबले चाहिँ राम्रो देखिएको छ। बृहस्पति ग्रहले तपाईँलाई के दिन्छ भन्दाखेरि आर्थिक आम्दानी दिन्छ, धन अर्थोपार्जनहरू दिन्छ। अब बृहस्पति भनेको एउटा ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, तपाईँमा आफूभित्र रहेको एउटा क्षमताको ग्रह हो। त्यसैले तपाईँको आफ्नो बौद्धिक क्षमता, तपाईँको आफ्नो ज्ञानहरू र तपाईँको शिक्षा, तपाईँको चाहिँ आफ्नो सिपबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी यहाँ विश्लेषण गर्न सकिन्छ। त्यसैले यो बृहस्पति ग्रहले अर्थोपार्जन राम्रो। तपाईँ विदेश हुनुहुन्छ, 12औं स्थानको मालिक पनि हो बृहस्पति। विदेशको लगानी नेपालमा भित्र्याउन सक्नुहुन्छ। तपाईँ स्वदेशमै हुनुहुन्छ तर घरभन्दा बाहिरबाट पनि तपाईँले आम्दानी गर्न सक्ने, लाभ प्राप्त गर्न सक्ने, तपाईँका आफ्ना मान्छेहरू कोही विदेशमा हुनुहुन्छ, विदेशबाट तपाईँलाई चाहिँ धन अर्थोपार्जनहरू, आम्दानीहरू बढ्न सक्ने, पैसाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था यहाँ चाहिँ देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने जसरी यो बृहस्पति ग्रह दोस्रो भावमा गएर बस्दै गर्दाखेरि बोलीको प्रभावहरू बढ्नेछन्, बोलीको कारणले तपाईँको कामहरू बन्नेछन्। त्यसैगरी तपाईँले नाफा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि छ। फाल्गुन महिनामा तपाईँले फाइदा हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्नुहुन्छ, त्यो सकारात्मक ऊर्जाहरू तपाईँलाई रहन सक्ने अवस्था भयो। त्यसैगरी तपाईँहरूको लागि नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्, धन अर्थोपार्जन गर्नको लागि सकारात्मक हुनेछ, राम्रो हुनेछ र तपाईँको लागि चाहिँ चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनिरहेको छ। दोस्रो भावबाट पनि हामी अध्ययन, शिक्षाको बारेमा पनि अध्ययन गर्न सक्छौँ। तपाईँको बौद्धिक क्षमता, तार्किक क्षमता, शिक्षाको क्षेत्रमा पनि केही आमूल परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ मेष राशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले मेष राशि हुने व्यक्तिहरू फाल्गुन महिनामा अन्य ग्रहको फल के छ भन्नुभन्दा पहिले यो बृहस्पतिको दृष्टिको कुरा पनि आउँछ। 1 2 3 4 5, पाँचौँ दृष्टि छैटौँ भावमा रहेको छ र आर्थिक हिसाबले पैसाहरूलाई कसैलाई सापटी दिनुभयो भने फस्न सक्ने सम्भावना देखिन्छ। पैसा सापटी नदिनुहोला र तपाईँको आर्थिक लेनदेनको कारोबारमा भने सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र बृहस्पति ग्रहले खोज अनुसन्धानको क्षेत्रमा नयाँ नयाँ ठाउँहरूमा तपाईँले लगाउन सक्ने पनि अवस्था खालको रहेको छ। त्यो कुरामा पनि विशेष ख्याल गरेर अगाडि बढ्ने भन्ने मान्यता छ। र त्यसै गरी तपाईँहरूको लागि राज्य पक्षको सहयोग राम्रो हुनेछ। कर्म गर्नुहोस्, कर्मबाट जागिरी नोकरीहरूबाट तपाईँलाई राम्रै आम्दानी प्राप्त रहन सक्ने पनि खालको योगहरू बनिरहेका छन्। र त्यसै गरी अग्रज व्यक्ति, गुरुजन, मानेजन आदि व्यक्तिहरूको साथ र समर्थन लिनुभयो, उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने धन पैसा अर्थोपार्जन गर्नलाई राम्रो खालको योगहरू बनिरहेको छ। अब हामी त्यसपछि अर्को ग्रहको बारेमा चर्चा गर्छौँ। यहाँनिर शनि ग्रह। शनि ग्रह एकादशम भावमा छ। शनिलाई हामी फलामको कारक मान्छौँ, विदेशको कारक मान्छौँ, न्याय र कर्मको कारक मान्छौँ र तपाईँले चाहिँ न्याय र कर्मको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय 2081 सालमा सम्पूर्ण मेष राशिहरू शनि एकादशम भावमा गएर बस्यो र ज्योतिषी हिसाबले एकादशम भावको शनिले तपाईँलाई फलाम सवारी साधन सुख शनिले पनि बनाउने भयो। शनिले तपाईँको आम्दानी वृद्धि गर्न सक्ने भयो। वैदेशिक रोजगारको क्षेत्रमा जान चाहनेहरूको लागि राम्रो रहने भयो। पहिले विदेश जानुभएको छ, तपाईँको मेष राशि राम्रो र सफलता प्राप्त गर्न सक्ने खालको चिना रह्यो। शनि कर्मस्थानको मालिक पनि हो, कर्मस्थानको मालिक पनि हो, एकादशम भावको मालिक पनि हो। त्यसैले तपाईँको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने फाल्गुन महिनामा रोजगारको योगहरू बन्नेवाला छन्। त्यसैले तपाईँ जागिरी नोकरीमा प्रवेश गर्नुहुन्छ, तपाईँको रोजगारहरू हुनेछन्। त्यसैले तपाईँ बेरोजगार रहनु पर्दैन। केही न केही तपाईँहरूलाई अवसरहरू अवश्य मिल्नेछ भन्ने खालको चाहिँ यहाँ मेष राशिको लागि हामी सजिलै तपाईँलाई जानकारी दिन सक्छौँ। अब यो शनि कर्मको ग्रह एकादशम भावमा गएर बसेको हुनाले तपाईँहरूको लागि चाहिँ विदेशको कर्म, स्वदेशको कर्म जहाँ गर्नुहुन्छ नि ढिलै भए पनि कर्मको प्रतिफल अवश्य फागुन महिनामा प्राप्त गर्न सक्नुहुन्छ। र शनिले प्रतिनिधित्व गर्ने भनेको तपाईँको नोकरी हो। तपाईँ लोकसेवाहरू तयारी गर्नुभएको छ, जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, राम्रो हुन्छ। तपाईँ फलामसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, विशेष गरेर शनि भनेको फलामको कारक हो, फलामको व्यापार व्यवसाय गर्नुहुन्छ भने यो पनि शुभ रहेको छ। शनि भनेको विशेष गरेर तपाईँहरूको लागि धातुसँग सम्बन्धित कुनै पनि बिजनेस व्यवसायहरूमा काम गर्नुहुन्छ मेष राशिको व्यक्तित्व फागुन महिनामा शुभ र राम्रो रहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण तपाईँको माझमा रहेको छ। त्यसै गरी यो शनि ग्रहले तपाईँ जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि अर्को कुरा के दिन्छ भन्नुहुन्छ भने एकादशम भावमा बस्दाखेरि नसोचेको ठाउँबाट तपाईँले केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, हैन, केही चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट आम्दानी बढाउन सक्ने सम्भावना रहनेछ। र त्यसै गरी तपाईहरुको लागि यो शनि ग्रहले मान सम्मान, पद र प्रतिष्ठामा केही सकारात्मक ऊर्जाहरू बनाउने प्रयास गर्छ र तपाईको आफ्नो कर्मद्वारा नयाँ कामको स्थापितहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। त्यसरी अगाडि बढ्न सक्ने खालको योगहरू बनिरहेको छ। त्यसैगरी पढाइ लेखाइको क्षेत्रमा तपाई डक्टरी लाइनमा हुनुहुन्छ, तपाई ब्याङ्किङ सेक्टरमा अध्ययन गरिराख्नु भएको छ, मेकानिकल इन्जिनियरिङ सेक्टरमा अध्ययन गर्नुभएको छ भने पनि शनिको सकारात्मक ऊर्जाहरू तपाईलाई रहन सक्ने अवस्था देखिएको छ। र त्यसैगरी तपाईहरूको लागि के छ भन्नुहुन्छ भने ज्योतिषशास्त्रको हिसाबले हेर्दाखेरि कुनै खोज अनुसन्धानको क्षेत्रमा आन्तरिक गोप्य कुराहरू, गोपनीयताको कुराहरूमा पनि शनि ग्रहले राम्रो हुन्छ। त्यसैले म भन्छु फागुन महिनामा तपाई कर्म गर्नुहोस्, कर्म गर्नुहोस्, कर्मको फल आफै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कर्मद्वारा तपाईले चाहिँ प्रगति र उन्नति गर्न सक्नुहुन्छ। शनिले तपाईलाई काम दिन्छ, शनिले तपाईलाई मेहनती बनाउँछ, शनिले तपाईलाई केही गर्नुपर्छ भन्ने ऊर्जाहरू दिन्छ। त्यसकारण तपाई आत्तिनु पर्ने अवस्था छैन, त्यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ। यहाँ शुभ फलहरू मिल्न सक्ने अवस्था देखिन्छ। अब यहाँनिर एउटा रोचक कुरा के छ भन्नुहुन्छ भने शुक्र 12औं स्थानमा छ, बुध 12औं स्थानमा छ, राहु 12औं स्थानमा गएर बसेको छ। बुध, शुक्र र राहु तीन तीनवटा ग्रह 12औं स्थानमा गएर बस्नु भनेको शुभकारक, तपाईको शुक्रले केही शुभकारक दिन्छ। बुध नीच अवस्थामा छ, बुधले तपाईलाई चाहिँ यो फाल्गुन महिनाको 15 गतेभन्दा पछाडि केही अशुभ फलहरू दिन्छ। राहु भनेको 12औं स्थानमा खर्चको कारक रहेको छ। अब तपाईको खर्च कहाँ रहन्छ यहाँनिर म बताउँछु। अघिभरि हामी राम्रो कुराहरू गरिरहेका छौँ, अब नराम्रो कुरा पनि त के होला। जस्तै शुक्र भनेको विलासिताको ग्रह हो। विलासिता भनेको भौतिक सुख सुविधा, मनोरञ्जन, सौन्दर्य, यो संसारमा जति पनि छन् मोज मस्तीका कुराहरू, लाउने खानेका कुराहरू, विलासिता शौखिनका कुराहरू, मनोरञ्जनका कुराहरू शुक्र ग्रहले प्रतिनिधित्व गर्छ। प्रेमको कुराहरू प्रतिनिधित्व गरिरहेको छ। त्यसैले तपाईँ विवाहित हुनुहुन्छ, तपाईको श्रीमान विदेश जाने योग रहेको छ। शुक्र ग्रह सप्तम स्थानको मालिक बन्यो हो। तपाईँ अब विवाहित हुनुहुन्छ, तपाईको श्रीमती विदेश जान सक्नुहुन्छ, विदेश जाने तयारी गरिरहेको व्यक्तित्वहरू। यद्यपि अब यहाँनिर के हुन्छ, विदेश नजाने भएका विवाहित श्रीमान श्रीमतीको कुराको हकमा भने विलासिताको क्षेत्रमा, लाउने खानेको खर्चको क्षेत्रमा तपाईको श्रीमानले खर्च गर्ने देखिन्छ। लाउने खाने आफूलाई विलासिता शौखिनको क्षेत्रमा तपाईको श्रीमतीले खर्च गर्ने देखिन्छ। र शुक्र ग्रह र राहु 12औं स्थानमा रहनुको अर्थ वैवाहिक जीवन प्रेममा केही खटपटहरू हुने, दाम्पत्य जीवनमा केही असमझदारीहरू बढ्न सक्ने अवस्था मेष राशि 2081 साल फाल्गुन महिनामा त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले शुक्र ग्रह भनेको प्रेमको कारक हो। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको तपाईँको लभ रिलेसनहरू छ भने शुक्रसँग राहु गएर बसेको हुनाले एक किसिमको ग्रहण योग बनाइरहेको छ र प्रेमी प्रेमिका बीचमा केही फाटोहरू आउन सक्छ, असमझदारीहरू बढ्न सक्छ, एक आपसमा तपाईँहरूको कुराहरू नमिल्न सक्छ, कुराहरूमा विवाद र उतार चढावहरू बढ्न सक्छ। त्यो कुरामा सतर्क रहने, भएका प्रेमहरू, भएका लभ रिलेसनहरू टुट्न पनि सक्ने सम्भावना रहनेछ, त्यो कुरा ख्याल गर्नुहोस्। कोही श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका सँगै विदेश जाने तयारी गरिराख्नु भएको छ भने सँगै विदेश जान सक्ने खालको योगहरू बनिरहेको छ। त्यसैले तपाईहरूको विद्यार्थी भिसा कुनै पनि माध्यमले तपाईहरू चाहिँ विदेश जाने तयारी गर्नुभएको छ भने मेष राशि हुने व्यक्तिहरूको लागि बाहिरको योगहरू बनाइदिरहेको छ। त्यसैले म के भन्छु भन्दा यो शुक्र ग्रहले प्रतिनिधित्व गर्ने भनेको विशेष गरेर धनस्थानको प्रतिनिधित्व र सप्तम स्थानको प्रतिनिधित्व गरेर 12औं स्थानमा छ। तपाईले लाउने खाने विलासिताको क्षेत्रमा, पार्टनरको क्षेत्रमा, प्रेमी प्रेमिकाको क्षेत्रहरूमा फाल्गुन महिनामा मेष राशिको लागि खर्च हुन्छ कि भन्ने खालको योगहरू बनिरहेको छ। त्यसैले यस्तो ठाउँहरूमा तपाईको खर्च योग छ। विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, वैवाहिक जीवनको क्षेत्रमा, प्रेमी प्रेमिकाको क्षेत्रमा यस्तो खालको खर्चको योगहरू मेष राशिको लागि बनिरहेको छ। यो कुरामा अलिकति खर्चलाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने मेष राशि शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो राहु ग्रहले अचानक खर्च वृद्धिका योगहरू बनाउँछ।
त्यो कुरामा अलिकति यहाँले कन्ट्रोल गरेर अगाडि बढ्ने। दाजुभाइ दिदीबहिनीहरूको लागि पनि केही खर्च गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको लागि पनि केही खर्च गर्न पर्ने देखिन्छ। फाल्गुन महिनामा केही शरीरमा एलर्जीहरू, दादहरूको केही सम्भावना र पेटसँग सम्बन्धित समस्याहरू तपाईहरूको आउन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था यहाँ मेष राशि 2081 साल फाल्गुन महिनाको राशिफलले बताइरहेको अवस्था देखिन्छ। अब त्यसपछिको कुरा हामी तपाईँको माझमा बताउँछौँ। छैटौँ स्थानमा केतु ग्रह शत्रु परास्त गर्न सकियो, मुद्दा मामिलामा जित हासिल रहनेछ र लामो समयदेखि रोकिएका कामहरूमा केही बाधा अर्चनाहरू अवश्य रहनेछ। त्यो सकारात्मक कुराहरू भयो। र समग्रमा तपाईँ कृषि क्षेत्रमा रहनुहुन्छ, राम्रो छ। तपाईँ कुनै पनि धातुजन्य व्यवसायहरू गर्नुहुन्छ, राम्रो छ। फोर्स लाइनको व्यवसायहरू गरिराख्नु भएको राम्रो। खोज अनुसन्धान र पढाइ लेखाइ विद्यार्थी भाइ बहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू। समग्रमा फागुन महिनामा मेष राशि भाग्यमानी राशिको रूपमा तपाईँलाई लिन सकिन्छ 2081 साल। अब यो मेष राशिको कुरा गरिरहँदाखेरि तपाईहरूको लागि पार्टनरको कुराहरू आउँछ। फाल्गुन महिनामा मेष राशिको कन्या राशिसँगको पार्टनरहरू नगर्नुहोला। कन्या राशिको पार्टनरहरूमा केही समस्या रहन सक्ने देखिन्छ र पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, कन्या राशिसँगको सम्बन्ध, कन्या राशिसँगको वैवाहिक जीवन तपाईँलाई अशुभ रहन्छ र प्रेम पनि अशुभ रहनेछ र तपाईँले चाहिँ पार्टनरमा काम गर्ने कुराहरूमा पनि मेष राशि र कन्या राशिको सम्बन्ध राम्रो हुँदैन। त्यो कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब त्यसपछि हामी जान्छौँ अर्को दोस्रो कुरा, तपाईहरूको लागि मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 9 अङ्क शुभ रहेको छ। फाल्गुन महिनामा 1 अङ्क पनि शुभ रहेको छ, 5 अङ्क पनि शुभ रहेको छ। रङ भनेको रातो रङहरू तपाईहरूको लागि शुभ रहेको छ। रातो, सुनौलो, गुलाबी यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिन माछा मासु, लसुन, प्याज जस्ता चिजहरू नखाने, भगवान गणेशको आराधना गर्ने, गणेशलाई दुबो चढाउने, गणेश मन्दिरहरूको दर्शन गर्ने, गणेशलाई लड्डुहरू चढाइदिने, मङ्गलबारको दिनमा श्री गणेशाय नमः भन्ने, हैन, यी कामहरू गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा तपाईँको ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्ने, त्यो राम्रो हुन्छ। र फागुन महिनाभरि रक्तचन्दनको टीकाहरू, रातो टीकाहरू लगाउनु भयो भने तपाईँमा सकारात्मक ऊर्जा हुन्छ। रातो लुगाको बढी प्रयोग गर्नुहोला, हरियो लुगाको प्रयोग नगर्नुहोला। यी कुराहरूमा तपाईँहरू सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मेष राशिको लागि यहाँ सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। अब त्यसपछिको कुरा आउँछ मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ पूर्व दिशा राम्रो हुन्छ। दिशाको हिसाबले पूर्वको साइड, पूर्वतिरको यात्राहरू तपाईँको लागि शुभ र राम्रो मानिन्छ। र त्यसै गरी मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँले मुगा रत्न औँठी लगाउन मन लाग्यो भने मुगा रत्न धारण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिन पारेर तपाईँले चाहिँ मुगा रत्नलाई चाहिँ प्रयोग गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। मुगा रत्न लगाउन सक्नुहुन्छ, शुभ राम्रो मानिन्छ। मुगा रत्न प्रयोग गर्दाखेरि तपाईँले नजिकको ज्योतिषहरू, रत्नकारहरूसँग सल्लाह लिएर त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह, ज्योतिषी तपाईँलाई मार्गनिर्देशन गर्न चाहन्छु, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ 2081 सालमा जुन फागुन महिनामा मेष राशिको लागि मङ्गलबार शुभ मानिन्छ। कुनै पनि कामहरू गर्दा मङ्गलबार, त्यसै गरी बिहिबार तपाईँलाई शुभ रहेको छ, राम्रो मानिन्छ। बुधबारको दिन अलि मध्यम मानिएको छ, त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। र अब यो फाल्गुन महिनाभरि कुन कुन दिनहरू तपाईँहरूको लागि राम्रो रहेको छ मेष राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब फाल्गुन महिनामा मेष राशिको राम्रो भनेको 20 गते राम्रो छ, 21 गतेको दिनमा पनि राम्रो रहेको छ, 22 गते 23 गते पनि शुभ र राम्रो रहेको छ र त्यसै गरी 24 गते 25 गते पनि शुभ र राम्रो रहेको अवस्था देखिन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ राम्रो र शुभको कुरा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूको लागि राम्रो रहने भनेको 13 गते पनि राम्रो रहेको छ, 14 गते पनि शुभ र राम्रो रहेको छ र त्यसै गरी 15, 16 गते पनि शुभ र राम्रो रहेका छन्। यी गतेहरू शुभ राम्रो मानिन्छन्। 3 गते नराम्रो रहेको छ, अनि त्यसै गरी 4 गते पनि नराम्रो रहेको छ। त्यसै गरी तपाईँहरूको लागि 8 गते र 9 गते पनि अशुभ रहेको छ र त्यसै गरी तपाईँहरूको लागि नराम्रो भनेको 18 गते पनि नराम्रो रहेको छ र 19 गते पनि नराम्रो रहेको छ। यस्तो खालको योगहरू बनिरहेको छ। र तपाईले कुनै पनि कामहरू गर्दा गणेश भगवानको स्मरण गर्नुहोला र त्यसैगरी दाजुभाइहरू दिदीबहिनीहरूको सल्लाह लिनुहोला, साथीभाइहरूको सल्लाह लिनुहोला, सल्लाह सबैको लिनुहोला, निर्णय आफ्नो गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दा 5 पटक सोचेर गरौँ कि नगरौँ, फाइदा बेफाइदा सबै कुराहरू बुझेर जानुभयो भने जस फाल्गुन महिनामा सफलता लिन सक्नुहुन्छ, तपाईँको उन्नति र प्रगति रहन सक्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल फाल्गुन महिनाको मासिक राशिफलको चर्चा गऱ्यौँ र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले चाहिँ दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, किनभने यस्तै राशिफलहरू, ज्योतिषी ज्ञानहरू तपाईँको माझमा हामी व्यक्त गरिरहेकै हुन्छौँ। त्यसैगरी जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बरहरू वाट्सएपमा रहेका छन्, सिधा मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईँहरूको लागि खुला रहेको छ। यो वाट्सएप नम्बरहरू हुन् अथवा डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण मेष राशिका दर्शकहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो निरन्तर रूपमा च्यानललाई हेर्नुहोला, सब्सक्राइब गर्नुहोला पुनः अनुरोध गर्छु। र आजको श्रृङ्खलाबाट तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु र यहाँहरूको फाल्गुन महिना सुखद र राम्रो बितोस्। नवग्रहहरूले तपाईँलाई पक्कै पनि सफलता उन्मुख बनाउनको लागि साथ र सहयोगहरू प्राप्त मिलोस् र नवग्रहहरूले तपाईँलाई साथ दिउन्, यही शुभकामना व्यक्त गर्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, शुभ महिना।